अरू ठाउँमा चाहिँ भिक्षुहरूमा सीमित भयो, श्रीलङ्कामा, त्यो बेलाको थाइल्यान्डमा, त्यस्तै गरेको अब यता हाम्रो हिमाली क्षेत्रको तिब्बतमा, चाइनामा त्यो चाहिँ विपश्यना गर्नको लागि भिक्षु बन्ने क्राइटेरिया थियो। तर बर्मामा चाहिँ के भइदियो, त्यहाँको एटर्नी जनरल भनेको हाम्रो यहाँको अहिलेको महालेखा परीक्षक भने जस्तो गुरु चाहिँ उबाखिन भन्ने गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ गृहस्थ हुनुहुन्थ्यो होइन, नर्मल बर्मिज लुगा लगाएर अफिस जानुहुन्थ्यो, तर बिहान बेलुका उहाँ चाहिँ नियमित ध्यान गर्नुहुन्थ्यो। अब सत्यनारायण गोयङ्का भन्ने गुरुकालाई जब माइग्रेन भयो र उहाँलाई कहीँ विश्वका कुनै हस्पिटलले पनि निको पार्न सकेन, साथीहरूले के भन्यो भने यो उससँग जाऊ, उबाखिनसँग गएर सिक भनेपछि यो त अब एउटा गृहस्थ हो, यसले अब कसरी सिकाउला, भिक्षुहरूले गर्छन् भन्थे भन्ने भयो। एक त त्यसले गर्दा उहाँ हिचकिचाउनु भएको थियो, तर अब बाध्यतावश उहाँ पुग्नुभयो। उहाँ आफ्नो टाउको दुखाइबाट मुक्त हुन चाहनुहुन्थ्यो, तर 10 दिन उबाखिनसँग बसेर उहाँले जुन तरिका सिक्नुभयो एउटा गृहस्थबाट अर्को गृहस्थले, त्यो चाहिँ 10 दिनमै लगभग उहाँको माइग्रेनको समस्या हल भइसकेपछि के भयो, तर त्यहाँ जाने बेलामा उहाँहरूले चाहिँ मनलाई फोकस गर्ने बेलामा चाहिँ उहाँहरूले पेट फुलेको सुकेको जुन श्वास लिँदाखेरि श्वासलाई त्यो श्वासभित्र लिँदा पेट फुल्ने, श्वास बाहिर फाल्दा पेट सुक्ने, त्यो मुभमेन्टमा हेरेर गर्नु भन्ने उहाँहरूको एउटा तरिका पनि अब नेपालमा आयो। र गोयङ्का गुरुले चाहिँ के भन्नुभयो, उबाखिन परम्परामा चाहिँ सास आएको गएको हेर्नु भन्ने उहाँको। अब विपश्यना भनेको चाहिँ अब जम्मा 4वटा ठाउँमा गरिन्छ। अहिले हाम्रो यो शरीरलाई काय पनि भनिन्छ, कायानुस्मृति भनेर चाहिँ यो शरीरका मुभमेन्टहरू अहिले हामी कसरी बसेका छौँ, हाम्रो शरीरको अवस्था के छ, यसलाई हेरेर गर्ने ध्यानका विधिहरू पनि हुन्छन्। र दोस्रो वेदना, यो भित्र शरीरभित्र के के भइरहेको छ, सुखद वेदना पनि छन्, दुःखद वेदना पनि छन्, अब वास्ता नहुने खालका वेदना पनि छन्। ती वेदनाको मुभमेन्ट हेरेर अथवा वेदनामा केन्द्रित रहेर पनि विपश्यनाहरू गर्ने विधिहरू छन्। अनि यो हामीले देखेका, हामीले सुनेका, हामीले चाखेका जस्ता चिजहरूलाई चाहिँ बौद्ध टेक्निकल भाषामा चाहिँ यो धर्म भन्छन्।
नमस्कार, म ध्रुव पौडेल अनि मेरो साथमा हुनुहुन्छ बौद्ध विद्वान लोचवा पुण्यप्रसाद पराजुली। गुरु, हामीले अघिल्लो अङ्कमा ध्यान के हो, ध्यानका फाइदाहरू के के हुन् भनेर छलफल गरेका थियौँ। त्यति बेला के भन्नुभएको थियो भने यो चाहिँ एकदम आधारभूत ज्ञान हो, हामी चाहिँ विपश्यना ध्यानको विषयमा फेरि छुट्टै कार्यक्रममा भेट हुन सक्छौँ भनेर भन्नुभएको थियो। हामी त्यहीँबाट सुरु गरौँ। त्यो अघिल्लो ध्यानको दोस्रो भागको रूपमा आज कार्यक्रमलाई निरन्तरता दिउँ। यो विपश्यना ध्यान केलाई भनिन्छ?
अब यो चाहिँ भगवान् बुद्धले बोधगयामा चाहिँ उहाँले बोधिवृक्षको मुनि गरेको ध्यान हो, जसबाट उहाँले आफ्नै स्वरूप चाहिँ उहाँले अनित्यको रूपमा, अनात्माको रूपमा, दुःखको रूपमा बोध गरेर उहाँलाई चाहिँ बोधि प्राप्त भयो। त्यो हुनाले अनि उहाँले यही विधि प्रयोग गरेर उहाँको ले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको अर्थात् सम्यक सम्बोधि प्राप्त गर्नुभएको हुनाले पछि आफ्ना चेलाहरूलाई पनि यो निर्वाण प्राप्तिको लागि अर्थात् बोधि प्राप्तिको लागि चाहिँ उहाँले मैले जसरी हेरेको थिएँ, मेरो पञ्चस्कन्ध भन्छौँ हामी, हाम्रो शरीरमा 5 प्रकारका यो भौतिक तथा अभौतिक कुराहरू हुन्छन्। अहिले म भन्ने चिजलाई 5 भागमा लगाइएको हुन्छ। ती पाँचैवटामा चाहिँ हेर्दाखेरि पनि म भन्ने एउटा स्थिर, एउटा अचल, एउटा अपरिवर्तनीय त्यस्तो खालको कुनै पनि तत्त्व नभेटिने र यो निरन्तर परिवर्तनशील भइरहने यस्तो खालको विशेष देखाइलाई चाहिँ उहाँले विशेष हेराइ र हेरेपछि देखिने विशेष यो देखाइलाई नै उहाँले चाहिँ के नाम दिनुभयो भने विपश्यना। त्यहाँ उहाँले विपश्यना भनेको चाहिँ विशेष रूपले हेर्नु, अनि केमा हेर्ने भन्दाखेरि चाहिँ आफ्नो मनलाई हेर्ने, आफ्नो शरीरलाई हेर्ने, अर्थात् बौद्ध प्राविधिक भाषामा भन्दा चाहिँ यो आफूसँग भएका पञ्चस्कन्धहरू अर्थात् पाँचवटा थुप्रोहरू अर्थात् पाँचवटा समूहलाई चाहिँ हेर्ने र हेरेर चाहिँ यसभित्र यसका तीन लक्षणहरू हुन्छन्, अनित्य हुन्छ, अनात्मा हुन्छ, दुःख हुन्छ। ती चिजहरू देख्नुलाई चाहिँ विपश्यना भनिन्छ।
जस्तो शाक्यमुनि बुद्धले सिद्धार्थ गौतम नै हुँदाखेरि उहाँले ध्यानमा मात्रै 6 वर्ष बिताउनु भयो।
हजुर।
तर अगाडिका ध्यानले फल प्राप्ति भएन, विपश्यना ध्यान गरिसकेपछि ज्ञान प्राप्त गरेको भन्न सकिन्छ।
त्यो चाहिँ उहाँले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भन्दै अब यो त्यस्तै अरूपका पनि त्यस्तै गरेर 8 प्रकारका ध्यानका अवस्थाहरूमा त उहाँले पहिले नै पुग्नु भएको थियो। तर त्यसबाट उहाँले के कारणले मलाई दुःख भएको छ, दुःखको कारण के हो, यो दुःखको कारण कसरी निवारण हुन्छ भन्ने कुराहरूको बोध हुन सकेन। उहाँको उही मानसिक एकाग्रता बढ्यो, तर उहाँको चित्त एकाग्र भयो, तर उहाँले खोजेको चिज त प्राप्त भएन। मन त अझै दुःखी छ, अझै चिन्तित छ भनेपछि त्यो एउटा दबाएको मात्रै रहेछ। केही ध्यान गरुन्जेल दबिएर बस्दो रहेछ, अनि त्यो ध्यानबाट उठेपछि फेरि त्यो सक्रिय भएर आउँदो रहेछ। भनेपछि त्यसो भए अन्तर्मनमा के छ त भनेर त्यो दबाउने मात्रै होइन कि त्यसलाई निर्मूलीकरण अर्थात् जरैदेखि उखेल्ने कसरी सकिन्छ त भन्ने क्रममा चाहिँ उहाँको हेराइ नै परिवर्तन गर्नुपर्छ भन्ने उहाँको सोच आयो र उहाँले चाहिँ नभन्दै वैशाख पूर्णिमाको बेलुकी पख चाहिँ उहाँले मारहरूसँग जुन एउटा सङ्घर्ष भयो त्यसलाई मार दमन गरिसकेपछि अनि उहाँलाई चाहिँ अब उहाँले हेराइका विभिन्न चरणहरू उहाँले पुरा गरेपछि त्यो मध्य रातमा चाहिँ उहाँलाई छ्याङ्ग उहाँलाई दर्शन भयो। त्यही दर्शन भएको नाताले काहीँ काहीँ यो विपश्यनालाई विदर्शना पनि भनेर संस्कृत भाषामा लेखिएको छ। तर अब अहिले व्यापक रूपमा चाहिँ विपश्यना नामले नै प्रसिद्ध भएको र जताततै विपश्यना शिविरको, विपश्यना ध्यानको विधि र विपश्यनाका बारेमा पुस्तकहरू लेखिएको भएले त्यो अहिले विदर्शना भनेर मान्छेले बुझ्दैनन्। त्यो हुनाले त्यो दर्शन विदर्शन अर्थात् देख्नु हेर्नु भन्ने पट्टिबाट विपश्यना चाहिँ अहिले एउटा प्राविधिक शब्द अर्थात् टेक्निकल शब्द भयो, जसमा चाहिँ अरू चिज हेराइ होइन कि हामीसँग भएका पञ्चस्कन्धभित्र यो नित्य कुटस्थ अपरिवर्तनीय तत्त्व छैन भन्ने कुरा चाहिँ देखाइ र त्यसलाई छ भनेर पक्रेको हुनाले नै दुःख आएको हो भन्ने कुराको बुझाइलाईको मूल ध्यानलाई चाहिँ अब भगवान् बुद्धले विपश्यना भन्नुभयो र आफ्ना यो इच्छुक चेलाहरूलाई चाहिँ उहाँले विपश्यना विधि सिकाउनु भयो। विपश्यनाको लागि अब आफूले आफूलाई हेर्नको लागि त त्यो हेर्नेवाला जुन तत्त्व छ त्यो त एकाग्र हुनु पर्यो, त्यो त तीक्ष्ण हुनु पर्यो। त्यो एकाग्र बनाउने चाहिँ अघिल्लो एपिसोडमा हामीले चर्चा गरेको जस्तो समथ अर्थात् एकाग्रताको विधि हो र त्यसमै मान्छे स्टप भएर त्यही मानसिक शान्तिमै मान्छे रमाउँछ, फेरि त्यो जाग्छ, फेरि भड्किन्छ भने यो चाहिँ कहिले पनि नभड्किने गरी यो सधैँ जरैसहित उखेल्नको लागि चाहिँ समथले युक्त भएको व्यक्तिले चाहिँ विपश्यना गर्नु भनेर चाहिँ भगवान् बुद्धको भनाइ छ। अनि त्यो विपश्यना चाहिँ ले चाहिँ अनि त्यो जरैमा पुग्छ र जरैबाट काट्छ, जरैबाट उखेल्छ र अर्थात् अहिलेको यो बिउलाई आगोले भुटेर त्यो पुरै निष्क्रिय बनाएको जस्तो अब फेरि पुनर्जन्म हुने कारणहरू जे छन् हाम्रा मनमा भएका राग, द्वेष, मोह, होइन, घमण्ड, ईर्ष्या जस्ता क्लेशहरूलाई पुरै निर्मूलीकरण गरिदिन्छ यसले।
भनेपछि उहाँको धेरै समय चाहिँ अरू ध्यानमा गयो, उहाँले एकाग्र हुन चाहिँ सक्नुभयो, तर ज्ञान प्राप्त गर्नु भएन, आफूले आफैलाई देख्नु भएन। र यो विपश्यना ध्यान सुजाताले खिर दिइसकेपछि वन झाँक्री वनदेवताको रूपमा सुजाताले खिर दिएको एकदम छोटो समयमा, जुन चाहिँ उहाँको 6 वर्षको जुन ध्यान थियो त्यसलाई हिसाब गर्दाखेरि एकदम छोटो समयमा हामी गत वर्ष सुजाताले खिर खुवाएको ठाउँ पनि गयौँ।
हो, वन देवताको रूपमा, वन देवता हो।
त्यो हाम्रो नेपाल समाजका दर्शकहरूले त्यो दृश्य, स्थलगत दृश्य पनि देख्न सक्नुहुन्छ। त्यसपछि ज्ञान प्राप्त गरेको महाबोधि मन्दिरको बाहिरपट्टि बसेर, किनभने त्यहाँ मोबाइल लगिएको थिएन। र यो सुजाताले खिर दिएको ठाउँ, खुवाएको ठाउँ र ज्ञान प्राप्त गरेको ठाउँ त्यति धेरै टाढा छैन। र यो विपश्यना ध्यान चाहिँ एकदमै छोटो समयमा पुरा गर्नुभएको हो भन्न सकिन्छ।
होइन, यस्तो हो, छोटो भएको होइन कि उहाँले अघिल्ला जन्महरूमा उहाँले अपार मात्रामा पुण्य तथा ज्ञान सम्भार गरिसक्नु भएको थियो। र अब बुद्ध धर्ममा कुरा के हुन्छ भने बोधि प्राप्तिको लागि अर्थात् मान्छेले बुझ्ने भाषामा ज्ञान प्राप्तिको लागि चाहिँ हाम्रो मनमा प्रशस्त मात्रामा पुण्य चाहिन्छ। पुण्य भनेको कि दान दिएर प्राप्त हुन्छ, कि शील पालन गरेर प्राप्त हुन्छ, अर्थात् परोपकार भावनाबाट पुण्य प्राप्त हुन्छ, स्तूप निर्माण गरेर पुण्य प्राप्त हुन्छ, स्तूप परिक्रमा गरेर पुण्य प्राप्त हुन्छ, हैन, दण्डवत गरेर बुद्ध प्रतिमा अगाडि अर्थात् यो पवित्र स्थलहरूमा त्यहाँबाट प्राप्त भएको जुन पुण्य चाहिँ हाम्रो मनमा हुन्छ, त्यो भएपछि के हुन्छ भने एउटा ब्याकग्राउन्ड बनाउँछ त्यसले। अनि ज्ञान सम्भार भनेकोमा चाहिँ म को हुँ, म कसरी रहेको छु, मेरो मन र म अलग हो कि एउटै हो कि, शरीर र मन छुट्टै हो कि एउटै हो कि जस्ता कुराहरूको जुन ज्ञान पनि बढाउँदै गएर जानको लागि चाहिँ 6 पारमिताहरूको उल्लेख गरेको पाइन्छ। कहीँ 10 पारमिता पनि भनिन्छ। जस्तै दान पारमितामा प्रशस्त दान दिएर आफ्नै शरीरै काटेर पनि बगिनीलाई दिन सक्ने अवस्थामा पनि बुद्ध पुग्नुभयो। शील पारमिता जसमा चाहिँ पञ्चशील, अष्टशील, 10 शील हुँदाहुँदै 253सम्म शीलहरू पालन गरेर पनि बुद्धको अघिल्ला जन्महरूमा उहाँले चाहिँ शील पनि पुरै पालन गर्नुभयो। अब क्षान्ति पारमिता, सहनशीलताको पराकाष्ठाहरूले जतिसुकै आफूलाई बाधा विघ्न पुर्याए पनि आफू नरिसाउने अर्थात् क्रोधमा खप्न सक्ने, अब यो प्राकृतिक प्रकोपमा भएका कुराहरूबाट जस्तै गर्मी होलान्, धेरै जाडो होला, त्यसलाई पनि खप्न सक्ने क्षमता विकास गर्ने एउटा पराकाष्ठा हुन्छ। त्यसलाई चाहिँ जस्तोसुकै परिस्थितिमा पनि मनलाई क्षुब्ध नबनाउने अर्थात् यो मनलाई चाहिँ दुखी नबनाउने एउटा अभ्यास हुन्छ, त्यसलाई चाहिँ क्षान्ति भनिन्छ। त्यस्तै कुशल कर्म, अरूलाई फाइदा हुने काम छ भने दिन रात नभनिकन, निन्द्रा लागो नभनिकन, अल्छी लागो नभनिकन एकदम जाँगरिलो भएर फुर्तीका साथ काम गर्नेलाई चाहिँ बुद्ध धर्ममा वीर्य पारमिता भनिन्छ र त्यो पनि पूर्ण भएको। र अनि ध्यान पारमिता जसमा चाहिँ मन चाहिँ एकाग्र गराउने विभिन्न 40 प्रकारका तरिकाहरू बुद्धले बताउनु भएको छ। ती सबै अभ्यास गरेर मनलाई चाहिँ यस्तो बलियो बनाउने कि त्यो बाहिर कुनै पनि पदार्थले अर्थात् बाहिरको कुनै पनि घटनाले त्यसलाई असर नपार्ने त्यो अवस्थामा पुर्याउनलाई ध्यान पारमिता भनियो। र यी पाँचवटालाई चाहिँ पुण्य सम्भार भन्छन्। तर यो भनेको हाम्रो शरीर हो, तर आँखा जस्तो चाहिँ प्रज्ञा पारमिता हो। त्यसमा चाहिँ अब म को हुँ, मेरो अवस्थिति अहिले के छ, बाहिरको संसारको अवस्थिति के छ भनेर त्यसको मूलमा जाने र त्यसलाई चाहिँ जस्तो छ त्यस्तै अवस्थामा हेर्ने एउटा विशेष ज्ञान हुन्छ, त्यसलाई चाहिँ प्रज्ञा भनिन्छ। र त्यो प्रज्ञारूपी आँखा र यो 6 पारमितामध्ये 5 पारमिता रूपी उपाय पनि भनिन्छ, जसले पुण्य सम्भार र ज्ञान सम्भार गर्नको लागि बुद्धले अहिलेसम्म रेकर्डेड भएका चाहिँ 547वटा जन्महरू चाहिँ उहाँले लिएर मात्रै अनि यो लुम्बिनीमा सिद्धार्थको रूपमा जन्मिनुभयो। त्यसले गर्दा उहाँको के छ भने अघिल्ला जन्महरूमा यति पुण्य थियो उहाँसँग, उहाँ जन्मिँदै 32 लक्षणले युक्त हुनुहुन्थ्यो र ज्ञान सम्भारका पनि धेरै तहहरू उहाँले पार गरिसक्नु भएको थियो। केही तत्त्वहरू पार हुनलाई बाँकी थियो। त्यति मात्रै भएको नाताले अघि तपाईँले भन्नुभएको त्यो चाहिँ उहाँको विपश्यना एकैछिनमा भएको होइन कि उहाँ विपश्यनाबाट देख्नको लागि उहाँ पहिले नै तयारी हालतमा पुगिसक्नु भएको थियो। तर त्यो बेलाको लोक परम्परा अनुसार अब बुद्धका एउटा चलन के हुन्छ भने मान्छेहरूले के भनिदिन्थे भन्दाखेरि तपाईँ त्यो गरेको भए हुन्थ्यो नि त, त्यो गरेको भए हुन्थ्यो नि त, त्यो गरेको भए हुन्थ्यो नि त भनेर त्यस्ता मान्छे त हजारौँ मान्छेले त्यो गरिरहेका थिए। ती गरेका मान्छेलाई पनि त्यसबाट पूर्णतामा पुग्न सकिन्न भन्ने एउटा सन्देश दिन पनि हुनसक्छ। उहाँले के के रहेछन् त विधिहरू अहिले को तत्कालीन परिस्थितिमा भनेर उहाँले चाहिँ सबै विधिहरूको परीक्षण गरेर लामो देखिएको मात्रै हो। तर उहाँको मन लुम्बिनीमै हुँदै अर्थात् यो के अरे कपिलवस्तुका खेतमा उहाँको जुन समाधि लाभ हुँदै उहाँको मन धेरै हदमा एकाग्र भइसकेको तब हामी त्यहीँबाट देख्छौँ। त्यसले गर्दा त्यो 6 वर्ष चाहिँ उहाँले त्यो तत्कालीन समयका हिट एन्ड ट्रायल गरेको मात्रै हो। तर विपश्यना चाहिँ यो अँध्यारो कोठामा बत्ती बाल्नु जस्तो हो। अब कुनै अँध्यारो कोठो अब 100 वर्षदेखि अँध्यारो छ, तर यो चाहिँ हामीले चाहिँ त्यहाँभित्र पसेर लाइटर बाल्ने बित्तिकै अर्थात् सलाई कोर्ने बित्तिकै त त्यो 100 वर्षको होस् कि 1000 वर्षको होस् कि होइन, त्यो अँध्यारो त एक क्षणमै हट्छ नि। त्यस्तै बुद्धको पनि त्यो यो ज्योतिसँग सम्बन्धित भयो नि त, ज्ञान भनेको त अब उज्यालोसँग सम्बन्धित भयो। त्यस कारण उज्यालो झुल्किनको लागि उहाँ तयार हुनुहुन्थ्यो, सबै चिज थिए। अब यो लाइटर पनि थियो, हात पनि थियो, त्यो क्लिक गर्न मात्रै बाँकी गएको जस्तो चाहिँ त्यो बोधगयामा बोधिवृक्ष मुनि चाहिँ उहाँले चाहिँ पहाडको भाषामा भन्ने हो भने त्यो चुरो के अरे झुरो चकमक सबै भइसकेको, त्यहाँ सबै मिलेको, ठोक्न मात्रै बाँकी। अथवा अहिलेको भाषामा भन्ने हो भने अब लाइटर अन मात्रै गर्दाखेरिको अर्थात् यो सलाई कोर्नु मात्रै बाँकी रहेको भएको हुनाले छोटो देखिएको हो। तर बुद्धले के भन्नुभएको छ भने समथ मेरो मौलिक ध्यान होइन, यो अन्य पद्धतिमा पनि छ, पहिले पनि थियो र यसले मोक्ष प्राप्त गराउँदैन, मोक्ष गराउने आधार बनाउँछ। यसबाट पुण्य प्राप्त हुन्छ, यसले मानसिक शान्ति ल्याउँछ, तर अस्थायी। तर विपश्यनाले चाहिँ स्थायी शान्ति ल्याउँछ। र उहाँले बोधगयामा बोध प्राप्त गरेपछि उहाँको मुखबाट निस्केको पहिलो उद्गार नै के थियो त भन्दाखेरि यो एकदमै शान्त छ, एकदमै गम्भीर छ, एकदम प्रभास्वर युक्त अर्थात् एकदमै उज्ज्वल छ र यो एकदमै यो कुनै पनि प्रपञ्चहरूबाट मुक्त छ भनेर चाहिँ उहाँले चाहिँ यो एउटा श्लोकै गाउनुभएको छ उहाँले। त्यसको मतलब के त भन्दाखेरि यस्तो गहिरो, यस्तो यो एकदम उज्ज्वल खालको, तेजिलो खालको ज्ञान चाहिँ मैले प्राप्त गरेँ, अरूले कसरी बुझ्लान् भनेर चाहिँ जुन मुखबाट उहाँले उद्गार ल्याउनु भएको छ, त्यसबाट के बुझिन्छ भने त्यो चाहिँ एउटा उहाँको ज्ञानको क्वान्टम लिप भन्छन् अहिले, एउटा यो के भन्छ भन्दाखेरि एउटा स्टेपबाट, एउटा तहबाट अर्को तहमा चाहिँ सिधै छलाङ मारेको अवस्था हो यो चाहिँ।
अब यो भनेपछि विपश्यना शाक्यमुनि गौतम बुद्धको पालादेखि सुरुवात भयो, त्यसकारण यसको इतिहास 2500-2600 वर्षभन्दा पुरानो भएन।
हो मात्रै हो।
अनि यो चाहिँ अहिले सबैभन्दा लोकप्रिय यही नै हो विपश्यना। अरू ध्यानका विधिहरू भन्यौँ हामीले अघिल्लो अङ्कमा, अघिल्लो श्रृङ्खलामा, यो चाहिँ एकदमै लोकप्रिय भनिन्छ नि यसलाई।
होइन, लोकप्रिय चाहिँ किन भयो भनेदेखि यसले चाहिँ यो स्थायी शान्ति ल्याउने, स्थायी सुख ल्याउने, निर्वाणमा पुर्याउने मार्ग हो नि त। अब समथबाट मात्रै त अब यो त्यो अवस्थामा पुग्न सकिन्न। त्यसले गर्दाखेरि के हो भने समथका जस्ता तरिकाहरू चाहिँ वैदिक युगदेखि नै चलनमा चलेर आएका होइन। यो अहिलेको सिन्धु घाटीको सभ्यतामा पनि ध्यान गरेका ध्यान मुद्रामा मूर्तिहरू अहिले फेला परेका छन् त्यो होइन। त्यसले गर्दाखेरि यो ध्यान मध्येको यो समथ टाइपको चाहिँ पुरानो ध्यान भयो। तर अहिले पनि के छ भने विपश्यना चाहिँ यसले यो भवचक्र जुन हामीले पहिला चर्चा गऱ्यौँ, will of life, अर्थात् यो मान्छे मरेपछि 6 ठाउँमा जन्मिने जुन सम्भावना हुन्छन् भनेर हामीले जुन कुराहरू गऱ्यौँ ती सबै सम्भावनाहरूलाई काटिदिने हो यसले चाहिँ। यो देवलोकमा जन्मिने बिउलाई पनि, असुरमा जन्मिने बिउलाई पनि, नरकमा, प्रेतमा, पशुमा, मान्छेमा जन्मने त्यो जुन कारणले हामी त्यो लोकमा हाम्रो जन्म हुन्छ त्यो बिउ नै खतम पार्ने चाहिँ विपश्यना हो। त्यसले गर्दाखेरि बुद्धले आफ्ना कोर शिष्यहरूलाई चाहिँ उहाँले विपश्यना विधि सिकाउनु भयो। अब मन मात्रै एकाग्र पार्ने कुराहरू पनि उहाँले ल्याउनु भयो र अनि उहाँको उपदेशहरू भनेका चाहिँ त्यो तहगत रूपमा हुने भएको हुनाले अब कोही विक्षिप्त मान्छे छ भने त्यसलाई एकाग्र मात्रै बनाउनु भयो। एकाग्र भइसकेपछि अनि त्यसलाई फेरि त्यतिले मात्रै पुग्दैन, अब विपश्यना गर्न आइज भन्ने क्रममा चाहिँ बुद्धले विभिन्न तहका चेलालाई विभिन्न तरिकाका विपश्यनाका विधिहरू पनि सिकाउनु भएको छ। र तिनै विपश्यनाका विधिहरू मध्ये अहिले अब बर्मा, जसलाई हिजो आजको भाषामा चाहिँ म्यानमार पनि भनिन्छ, त्यहाँ चाहिँ सर्वसाधारणले पनि अभ्यास गर्ने रहेछन्। अरू ठाउँमा चाहिँ भिक्षुहरूमा सीमित भयो, श्रीलङ्कामा, त्यो बेलाको थाइल्यान्डमा, त्यस्तै गरेकन अब यता हाम्रो हिमाली क्षेत्रको तिब्बतमा, चाइनामा त्यो चाहिँ विपश्यना गर्नको लागि भिक्षु बन्ने क्राइटेरिया थियो। तर बर्मामा चाहिँ के भइदियो, त्यहाँको एटर्नी जनरल भनेको हाम्रो यहाँको अहिलेको महालेखा परीक्षक भने जस्तो गुरु चाहिँ उबाखिन भन्ने गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ गृहस्थ हुनुहुन्थ्यो होइन, नर्मल बर्मिज लुगा लगाएर अफिस जानुहुन्थ्यो, तर बिहान बेलुका उहाँ चाहिँ नियमित ध्यान गर्नुहुन्थ्यो। अब सत्यनारायण गोयङ्का भन्ने गुरुकालाई जब माइग्रेन भयो र उहाँलाई कहीँ विश्वका कुनै हस्पिटलले पनि निको पार्न सकेन, साथीहरूले के भन्यो भने यो उससँग जाऊ, उबाखिनसँग गएर सिक भनेपछि यो त अब एउटा गृहस्थ हो, यसले अब कसरी सिकाउला, भिक्षुहरूले गर्छन् भन्थे भन्ने भयो। एक त त्यसले गर्दा उहाँ हिचकिचाउनु भएको थियो, तर अब बाध्यतावश उहाँ पुग्नुभयो। उहाँ आफ्नो टाउको दुखाइबाट मुक्त हुन चाहनुहुन्थ्यो, तर 10 दिन उबाखिनसँग बसेर उहाँले जुन तरिका सिक्नुभयो एउटा गृहस्थबाट अर्को गृहस्थले, त्यो चाहिँ 10 दिनमै लगभग उहाँको माइग्रेनको समस्या हल भइसकेपछि के भयो, अब उहाँ त व्यापारी परिवारको मान्छे, अरू व्यापारीहरूसँग कुरा गयो, उहाँहरूलाई पनि त्यस्तै तनाव थिए। अनि व्यापारीहरू मिलेर चाहिँ अब यो गृहस्थ गुरु कहाँ गएर चाहिँ सिक्न थाले। अनि उहाँ भारत आउनुभयो। अनि भारतीयहरूलाई पनि तिमीहरूले घरबार छोडेर भिक्षु बन्नु पर्दैन, सन्यास लिनु पर्दैन, विपश्यना गऱ्यौ भने तिमीहरू पनि घर बसी बसिकन आफ्नो परिवारसहित व्यापार गर्दा गर्दै, खेतीपाती गर्दा गर्दै तिमीहरूलाई पनि ज्ञान प्राप्त हुन्छ भनेर चाहिँ उहाँ भारतमा उहाँले सन्देश फैलाउनु भयो। त्यही कुरो उहाँको अङ्ग्रेजी पनि राम्रो थियो, हिन्दी पनि राम्रो थियो, अनि अङ्ग्रेजीमा पनि त्यस्तो उपदेशहरू दिन थाल्नुभयो, सेन्टरहरू खुले। र नेपालमा पनि अब पहिला अब बुद्ध धर्मका मान्छेहरू चाहिँ बढी कर्मकाण्डमा आश्रित थिए। अब नेवारहरूको पनि आफ्नो कर्मकाण्ड गर्नको लागि गुभाजुहरू बोलाउँथे। अब तामाङ, शेर्पा, गुरुङ समुदायका मान्छेहरू पनि अब मान्छे मर्दा अर्थात् कुनै त्यस्तो फोवाहरू गर्ने बेलातिर मात्रै लामा बोलाउँथे। उनीहरू ध्यान त गर्दैन, पब्लिकले त ध्यान गर्दैनथे। अनि गोयङ्का गुरुको कारणले के भयो त भन्दा यो हाम्रा शिक्षित बौद्ध मार्गीहरू जुन चाहिँ एसएलसी पास भएका अर्थात् सरकारी जागिर खाने, कलेजमा पढाउने, मेडिकल डाक्टर, इन्जिनियर टाइपका व्यक्तिहरू जो ध्यानको खोजीमा थिए, त्यो चाहिँ त्यो सबभन्दा सजिलो चाहिँ कुनै पनि बिना शर्त अब गोयङ्का गुरुले जुनसुकै जातको मान्छे पनि आउन मिल्छ, यहाँ आएर बुद्धिस्ट हुनु पर्दैन, तर मनको शान्ति हुन्छ भने सबै जातका मान्छे आऊ, यहाँ कुनै पनि वर्णको भेदभाव हुँदैन भनेर चाहिँ उहाँले गरिदिएपछि अब काठमाडौँमा पनि यो पपुलर भयो। अनि नेवार बस्तीहरू भएका ठाउँहरूमा पनि यो पपुलर भयो। अनि विश्वभरि पनि विपश्यना मुभमेन्ट चाहिँ अहिले सबभन्दा सक्सेस भएको भएर अहिले लामा गुरुहरूले पनि अब यो थेरावाद परम्पराका गोयङ्का गुरुहरू या बर्माका अरू महासी सायदका तरिकाहरूसँग समन्वय गर्नको लागि उहाँहरूले पनि हामी पनि अहिले विपश्यना सिकाउँछौँ, हामी पनि विपश्यना शिविर चलाउँछौँ, हाम्रो पनि विधि हेर्न आऊ भनेर चाहिँ अनि उहाँहरूले पछिल्लो चरणमा लामा गुरुहरूको तर्फबाट पनि त्यो एडभर्टाइजमेन्ट अर्थात् त्यो विज्ञापन भएको नाताले अहिले के भयो त भन्दाखेरि बुद्धिज्ममा ध्यान भन्ने बित्तिकै चाहे हिमाली लामा हुन्, चाहे थेरावाद परम्पराका नेवारहरू या मगरहरू या पढे लेखेका तामाङहरू हुन्, यिनी सबैमा के भन्दा विपश्यना नै बुझिन्छ अहिले चाहिँ, पर्यायवाची शब्दै भयो अहिले।
अब जस्तो महायानीहरूले गुम्बामा यसको चाहिँ प्र्याक्टिस गर्ने भए, अब भारतीय सत्यनारायण गोयनका गुरुले उहाँको आफ्नो चाहिँ 10 दिनमा माइग्रेन्ट ठिक भएको भएर त्यसलाई चाहिँ 10 दिनको प्याकेज बनाउनु भयो र अहिले सत्यनारायण गोयनकाको गुरुको विपश्यना पनि भनिन्छ।
हो हो हो।
र यो विधिमा चाहिँ अरू विपश्यना र यो गोयनका गुरुको विपश्यनामा ठ्याक्कै खुट्टिने फरक चाहिँ यही दिन मात्रै फरक हो कि अरू पनि छन्?
अब यस्तो हो, अब जस्तै महासी सायदो भन्ने गुरु हुनुहुन्थ्यो पहिला बर्मामा, अनि उहाँको चेला ऊ पण्डित भन्नुहुन्थ्यो। उहाँका चेलाहरू मध्येमा एकजना ज्ञानपूर्णिक महास्थविर काठमाडौँमा हुनुहुन्थ्यो। उहाँहरूले पनि यस्तै विपश्यना ल्याउनु भयो। यो हेर्ने विधि चाहिँ उस्तै हो, तर त्यहाँ जाने बेलामा उहाँहरूले चाहिँ मनलाई फोकस गर्ने बेलामा चाहिँ उहाँहरूले पेट फुलेको सुकेको जुन श्वास लिँदाखेरि श्वासलाई त्यो श्वासभित्र लिँदा पेट फुल्ने, श्वास बाहिर फाल्दा पेट सुक्ने, त्यो मुभमेन्टमा हेरेर गर्नु भन्ने उहाँहरूको एउटा तरिका पनि अब नेपालमा आयो। र गोयनका गुरुले चाहिँ के भन्नुभयो, उबाखिन परम्परामा चाहिँ सास आएको गएको हेर्नु भन्ने उहाँको विधि भयो। अरू मौगुक साधुहरू, अरू थुप्रै बर्मिज गुरुहरूको चाहिँ परम्परामा समथामा जाने तरिकाहरू चाहिँ फरक छन्। अब विपश्यना गर्ने जुन हेर्ने तरिका चाहिँ एउटै हो। सबैले विपश्यना गुरुहरूले हाम्रो यो शरीरका पञ्चस्कन्धहरू अर्थात् हाम्रो रूप यो शरीरभित्र हामीले केलाएर हेऱ्यौँ भने यसमा यो सधैँ रहिरहने स्थिर प्रकृतिको कुनै पनि चिज छैन भन्ने कुराहरूमा एकदमै एकमत छ, होइन? म भन्ने स्थायी चिज छैन भन्ने कुराहरूमा पनि एकमत छ, जसमा अहिलेको साइन्टिस्टहरू पनि एकमत छन्। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि उहाँहरूको चाहिँ यो बुद्धका यो कुनै पनि दीक्षा नलिइकन अभ्यास गर्ने पद्धतिहरू भएका हुनाले अब यो गोयनका गुरुहरूको या महासी सायदको या मौगुक सायदको जुन तरिकाहरू छन्, यी तरिकाहरूमा केही यो समथाका तरिकाहरूमा सामान्य भेद देखिए पनि यसमा तात्विक भेद चाहिँ धेरै भेटिएको छैन अहिलेसम्म। त्यो हुनाले विपश्यना लगभग गर्ने पाँच स्कन्धहरू अर्थात् शरीरमा र मनमा भएका जम्मा पाँचवटा कुराहरूलाई नै हेर्ने हो। तर त्यो हेर्नको लागि तयार हुने क्रममा गरिने समथाका विधिहरूमा चाहिँ अब गुरु पछिका केही फरक छन्। भगवान् बुद्धले पनि मनलाई एकाग्र पार्नलाई 40 प्रकारका विधिहरू मध्ये कुनै एउटा प्रयोग गर्न सकिन्छ भन्नुभएको छ। त्यो हुनाले अब कुनैले पहिलो नम्बरको प्रयोग गरेर होला, कुनैले 10 नम्बरको प्रयोग गरेर होला, कुनैले 20 नम्बरको प्रयोग गरेर होला, कुनैले 40औँ नम्बरको प्रयोग गरेर होला। त्यो मन एकाग्र पार्ने समथाका चाहिँ बुद्धले बताएका विधिहरूलाई नै प्रयोग गरेको हो। तर विपश्यना मूलतः विपश्यनाको सारमा चाहिँ फरक भेटिँदैन।
जस्तो शाक्यमुनि गौतम बुद्धको पालादेखि सत्यनारायण गोयनका गुरुसम्मको यो समयावधिमा चाहिँ गुम्बामा मात्रै अथवा चाहिँ धार्मिक प्रयोजनको निम्ति चाहिँ ध्यान गराइन्थ्यो, यो भन्न सकिन्छ। त्यसपछि सत्यनारायण गोयनका को उपचार, उहाँको चाहिँ जुन उपचार भइसकेपछि उहाँले यसैलाई प्रवर्धन गर्नुपर्छ भनेर जुन 10 दिने शिविर अहिले नेपालमा पनि थुप्रै देखिन्छ, यो गृहस्थीमा त्यस बेलादेखि प्रवेश गरेको हो भन्न सकिन्छ होइन?
लगभग त्यही हो। अब अहिले इतिहासहरू हेर्दाखेरि यो श्रीलङ्कामा पनि केही मुभमेन्टहरू चले। अब बर्माको मुभमेन्ट चाहिँ विशेष गरेर यो उबाखिन जस्ता गुरुहरू जहाँ चाहिँ अब लेडी स्याडो भन्ने भिक्षु हुनुहुन्थ्यो, उहाँले चाहिँ गृहस्थहरूलाई पनि बोलाएर उहाँले ध्यानमा लगाउनु भयो। किनभने अहिले यो पाश्चात्य शिक्षा पद्धति बर्मामा, श्रीलङ्कामा, भारतमा लागू भइसकेपछि के भयो त भन्दाखेरि मान्छेहरू त अब पहिले पो तपाईँले अघि बताएको जस्तो बौद्ध भिक्षुहरू बिहारमा जान्थे अर्थात् गुम्बामा जान्थे, तिनीहरूको पढाइ त्यहीँ सुरु हुन्थ्यो, तिनीहरू त्यहीँभित्र ध्यान गर्थे र पब्लिकको घरमा गएर उनीहरू भोजन दान गर्ने बेलामा गएर भोजन लिन जान्थे।
हल्का फुल्का उपदेश दिन्थे अनि फर्केर आएर बिहारमै ध्यान गर्थे। तर पछि गएर अब बिहारमा बस्ने भिक्षुहरूको अलावा बाहिरी जनमानस पनि यो उपासक उपासिका भन्छौँ हामी बुद्ध धर्ममा, यो उहाँहरू पनि धेरै पाश्चात्य शिक्षामा जागिर के अरे खाने विद्याहरू पढ्नुभयो। उहाँहरू ठुल्ठुलो पोस्टमा पुगिसकेपछि तिनी भिक्षुहरूलाई सञ्चालन गर्ने, भिक्षुहरूलाई अनुदान दिलाउने त्यस्ता सरकारी निकायहरूमा पनि पढेलेखा मान्छे पुगे होइन। पहिला राजाले शासन गर्थ्यो, अब उसले भिक्षुको हेर्ने एउटा छुट्टै सेक्सन राख्थ्यो होइन, अब पब्लिकलाई गर्ने सेना हुन्थे। तर अब पछि त शासन प्रणाली बदलिँदै गयो र वेस्टर्न एजुकेसन पाएका मान्छेहरूको सोसल स्ट्याटस चाहिँ बढ्दै गएको बेलामा चाहिँ अनि लेडी सायदो जस्ता गुरुहरूले के गर्नुभयो, अब हामीमा मात्रै राख्नु हुँदैन, अब बुझ्न सक्ने पढेलेखेका अरू मान्छेहरूलाई पनि हामी सरल भाषामा दिउँ, जस्तै बर्मिजमै पढाइदिउँ। पहिले त पालीमा पढाइ हुन्थ्यो, अब बर्मिजमै पढाएपछि त बर्मिजले बुझ्ने सक्ने भयो, अनि जो इच्छुक छ त्यसले आएर ध्यान गर्न सक्ने भयो। त्यो चाहिँ अनि सरकारको लागि पनि लाभदायक भएको नाताले अनि त्यही क्रमको गोयङ्का गुरु हो। अनि गोयङ्का गुरुले चाहिँ अब भारत र नेपालमा चाहिँ उहाँले के गरिदिनु भयो भने अब यो आऊ 10 दिन बस, तिम्रो आफ्नो पुरानो परम्परा जे हो त्यसलाई छोड्नुपर्छ भन्ने पनि हुँदैन, 10 दिनको लागि चाहिँ एउटा निश्चित अवधि चाहिँ निश्चित नियम पालन गरेर एउटा बन्द शिविरमा बस, अनि त्यहाँबाट निस्किएपछि तिमीहरूलाई चित्त बुझ्यो फर्केर आऊ, चित्त बुझेन आफ्नो संस्कृतिमै जाऊ भनेर चाहिँ उहाँले लगाइदिएपछि अब धेरै व्यक्तिहरू चाहिँ के भए, त्यो उहाँको विधिले उहाँलाई आफ्ना रोगहरू जुन डाक्टरहरूले वैद्यहरूले पहिचान गर्न नसकेका अर्थात् निदान गर्न नसकेका रोगहरू पनि सजिलै निको हुन थाले। अनि मान्छेहरू त ल अब यो ध्यान शिविरमा गएर 10 दिन बस्यो भने चाहिँ आमूल परिवर्तन हुँदो रहेछ भन्ने खालका कुराहरू ल्याएर अब विपश्यनाको उपचारात्मक चाहिँ भ्यालु पनि आउन थाल्यो। अब पहिले चाहिँ अब मनको एकाग्रताको थियो, त्यसपछि अब त्यसको विपश्यनामा एउटा वस्तुको यथार्थता अर्थात् मेरो यथार्थता बढी केन्द्रित भयो। अनि पछिको अहिलेको युगमा चाहिँ फेरि त्यो उपचारात्मकमा पनि गएको नाताले अब एकदम मानसिक अशान्ति सबैतिर व्याप्त छ होइन, कुलतमा धेरै मान्छे फसेका छन्। 10 दिनसम्म एउटा बन्द ठाउँमा बसेर उसले चुरोट पनि पिउन पाएन, अर्थात् उसले खाने गरेका गाँजाहरू पनि उसले खान पाएन, या उसको चाहिँ अरू यो मदिराहरू जस्ता सेवन पनि गर्न पाएन भने त 10 दिनको ग्यापले त उसलाई शरीरमा डिटक्सिफाई गर्न पनि सजिलो हुने भयो र उसले त्यो आफूले आफूलाई हेर्ने बानी पनि लाग्यो। केहीमा त ऊ इन्गेज भयो, उसले सास हेर्ला, पछि पछि हुँदै गएर शरीरका वेदनाहरू हेर्ला, अनि त्यो हेर्दै गइसकेपछि उसले त्यो चुरोटको तलतल अर्थात् त्यो रक्सीको तलतलबाट ऊ मुक्त हुँदै गएर फर्केर आएपछि ओहो यो त मैले त गलत बाटो हिँडेको रहेछु, अब सही बाटोमा त यसरी जानुपर्ने रहेछ, अब मैले फेरि यो गाँजा अर्थात् फेरि यो रक्सी जस्ता पदार्थहरू मैले सेवन गरेँ भने त फेरि म दलदलमा फस्छु भनेर अनि त्यसले त्यो ग्याप बढाउँदै जान्छ। अनि त्यसको लागि अलिकति दुईवटासम्म कमसेकम शिविरमा 10 दिनका सकेपछि उसलाई 15 दिनकोमा पठाउने, 30 दिनकोमा पठाउने, अनि त्यहाँ 45 दिनकोमा पठाउने, यसरी उसलाई ग्रेड बढाउँदै लगाएर चाहिँ अब एउटा एकाग्र र शान्त नागरिक बनाउनलाई चाहिँ प्रयोग गरेको हुनाले विपश्यना चाहिँ अब अहिले यो शिक्षा क्षेत्रमा, त्यस्तै गरेर चिकित्साको क्षेत्रमा, त्यस्तै गरिकन अहिले यो होटल म्यानेजमेन्टको क्षेत्रमा पनि अहिले यसको चाहिँ एउटा कोर्सकै रूपमा मान्छेहरूले डेभलप गरिसके अहिले।
अब यो विपश्यना चाहिँ सत्यनारायण गोयङ्कापछि जुन अब उबाखिनभन्दा अगाडि चाहिँ गुम्बामा मात्रै थियो, बिहारमा मात्रै थियो।
बिहारमा मात्रै थियो
त्यसपछि आएर सत्यनारायण गोयङ्कापछि अब यो 10 दिनको आधार भयो। त्यसपछि अब सघन ध्यान शिविरहरूमा जाने चलन भयो।
ध्यान।
अघि तपाईँले भन्नुभयो जस्तो उबाखिन आफै म्यानमारको र श्रीलङ्काको उदाहरण दिनुभएको थियो। त्यहाँ चाहिँ अब के अरे थेरावादीहरू भनौँ न, थेरावादीहरूको बिहारमा यो ध्यान विपश्यना चलाइन्थ्यो।
हो हो।
गृहस्थीमा अब यो सत्यनारायण गोयङ्काले ल्याउनु भयो। जस्तो महायान परम्परामा चाहिँ विपश्यना हुन्छ कि हुँदैन?
होइन, विपश्यना महायानमा पनि हुन्छ, थेरावादमा पनि हुन्छ। तर महायानको विपश्यनामा पुग्नको लागि चाहिँ अब केही क्राइटेरियाहरू पुरा गर्दै जानु पऱ्यो नि त। अब थेरावादमा पनि त पहिला बिहारमा भएको बेलामा त उनीहरूको सर्टेन अवस्था पार गरेर त्यहाँ पुग्थे। अहिलेको गोयङ्का गुरुले जस्तो सिधै डाइरेक्ट त्यो उबाखन गुरुले ल्याएको तरिका मात्रै त उनीहरू सिकाउँदैनथे, प्याकेजमा हुन्थ्यो। प्याकेजको एउटा पार्ट चाहिँ एउटा के भन्छ अंश मात्रै थियो भने अहिले आएर चाहिँ के भइदियो भन्दा अब लामाहरूको भित्र पनि उहाँहरूको प्याकेज हुन्छ। त्यो प्याकेजहरू पुरा गर्नलाई उहाँहरूको ध्यान शिविर चाहिँ 3 वर्ष 3 पक्ष पनि भन्छन्, 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन पनि भन्छन्। त्यो भित्र यो समथ पनि हुन्छ, विपश्यना पनि हुन्छ। तर त्यो चाहिँ तपाईँको त्योभन्दा पहिला अब त्रिरत्नको शरणमा गएको हुनुपऱ्यो, बुद्ध धर्म सङ्घको शरणमा गएको हुनुपऱ्यो। म अरू मान्छेहरूको लागि यो कार्य गर्छु, त्यसमध्ये यो गर्न लागेको ध्यान पनि परहितको लागि हो भन्ने बोधिचित्त उत्पाद गर्नुपऱ्यो। त्यसपछिका सर्टेन क्राइटेरिया पुरा गरेपछि अनि उसले समथा गर्छ, विपश्यना गर्छ, उत्पत्तिक्रम गर्छ, सम्पन्नक्रम गर्छ। त्यो प्याकेजभित्र विपश्यना छ। तर धेरै गुरुहरूले चाहिँ त्यसलाई अब गोयङ्का गुरुहरूको जस्तो स्वाट्ट झिकेर चाहिँ प्याकेज ल्याउनु भएन। त्यसले गर्दाखेरि के भयो भने अब हामी अहिले महायानका बिहारहरू अथवा गुम्बामा गयौँ भने लामाहरू बाजा बजाएर बसिरहेको, विभिन्न किसिमका कर्मकाण्डहरू गरिरहेको, मृतकहरूको ठाउँमा गएर चाहिँ मृत्यु संस्कार पूजाहरू गरिदिरहेको, त्यो बेलामा चाहिँ विभिन्न प्रकारका चाहिँ यो वाद्यवादनका साधनहरूसहित पाठ गरेको। अब यस्तो देख्दाखेरि चाहिँ धेरै नेपालीहरूलाई र धेरै विदेशीहरूलाई के भ्रम हुन्छ भने अहिले नेपालमा चलेको महायान पद्धतिमा चाहिँ बढी पूजाआजा हुन्छ, बढी कर्मकाण्ड हुन्छ, तर बर्माको जस्तो विपश्यना ध्यान हुँदैन भन्ने त्यसरी छाप बस्यो। अनि अहिले विपश्यना भन्ने बित्तिकै थेरावाद गोयङ्का भन्ने खालको छाप चाहिँ नेपाली जनमानसमा एकदम एजुकेटेड सर्कलमा बस्यो। तर तिब्बतको पनि तपाईँले तिब्बती भाषाको आधारभूत ज्ञान छ र लामाहरूले के अभ्यास गर्छन् बिहान 5 बजीदेखि बेलुका 9 बजीसम्म भनेर हेऱ्यो भने उनीहरूको भित्र पनि लगभग ध्यानका प्याटर्नहरू हुन्छन्। तर फरक यति हो कि त्यो ध्यानमा पुग्नको लागि विभिन्न देवताहरू, विभिन्न देवीहरू, विभिन्न मण्डलहरू को सहारा पनि लिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ थेरावादको जस्तो सिधै नाकमा भएको श्वासको यो ओहोरदोहोर या पेट फुकेको सुकेको मुभमेन्ट जस्ता सरल चिजमा मात्रै नभइकन धेरै चिजमा भएको हुनाले मान्छे हराउँछ त्यहाँ। अनि हराएर चाहिँ उसले ठ्याक्क थेरावादको जस्तो सजिलो तरिकाले व्याख्या गर्न नसकेको मात्रै हो। त्यसैलाई सजिलो पार्नलाई चाहिँ अहिले मिङ्ग्युर रिम्पोछेले महायानभित्र भएका विधिहरूलाई प्याकेजको रूपमा ल्याएर चाहिँ पहिलोपल्ट उहाँले यो the Joy of living भन्ने पुस्तक चाहिँ यो जुन किताब आयो, यो किताबमा हेर्नुभयो भने ठ्याक्कै अहिले गोयङ्का गुरुले गराएका विधिहरू पनि यहाँभित्र पर्छन्, महासी सायदोले गराएका विधिहरू पनि पर्छन्, अरू बर्मिज गुरुहरूले या अहिलेका थाइल्यान्डका गुरुहरूले गराएका विधिहरू पनि यहाँभित्र परेका छन्। तर यो त अब ती देशका भाषाहरूमा पुगेको छैन, थाइल्यान्डको भाषामा, बर्माको भाषामा पुगेको छैन। यो त अङ्ग्रेजी जान्नेले चाहिँ उनीहरूले पनि ए यो हामीलाई सिकाएको विधि र यो त एउटै रहेछ भन्न थाले। नेपालमा पनि हाम्रै साथीहरूले पनि गोयङ्का गुरुले सिकाउने र मिङ्ग्युर रिम्पोछेले सिकाउने तरिका त फरक रहन्छ भनेर अहिले जुन हामी नियमित रूपमा ध्यान साधनाहरू गरिरहेका छौँ, त्यहाँ आएका मान्छेहरू धेरै विपश्यना साधकहरू थिए। ए हे, हामीलाई यत्रो वर्ष भ्रम भएछ, अहिले त लामा गुरुहरूले पनि विपश्यना गर्नुहुँदो रहेछ, अझ इन्टेन्सिभ कोर्स हुँदो रहेछ। उहाँहरू 10 दिनको मात्रै हुन्थ्यो भने यहाँ त 3 महिनाको पनि हुँदो रहेछन्, 3 वर्ष 3 महिनाका पनि हुँदो रहेछन्। त्यो हुनाले यो चाहिँ अहिले चेतना खुल्दैछ। यो बिचमा चाहिँ के भने एउटा भाषिक समस्या पनि भयो, अनि अरूको चाहिँ भिक्षु अर्थात् भिक्षुणीहरूमा मात्रै बढी प्रचलनमा भयो। गृहस्थहरू अब पूजा गर्न लामा बोलाउने, अब यो उहाँहरूलाई दान दिने मा मात्रै संलग्न हुनुभयो। तर लामा गुरुहरूले पनि आफ्नो दाताहरूको लागि पूजाआजामा बढी समय दिँदाखेरि त्यो भित्री गहिराइमा पुग्न कतिपय लामाहरूलाई अवसर मिलेन। तर अहिले गएर हेर्दा, जस्तै मैले पनि अब थेरावादबाटै सुरु गरेको हो, सत्यनारायण गोयङ्काबाटै मैले 1987मा चाहिँ उहाँको शिविरमा बसेरै ध्यान विधि सिकेको हो। र त्यहाँदेखि अहिले आएर लामा गुरुहरूसँग बसेर ध्यान गर्दाखेरिकोमा तात्विक भिन्नता मैले भेटेको छैन। अझै पनि म यो थेरावादी गुरुहरूसँग गएर ध्यान विशेष गरेर बोधगयामा बस्दाखेरि म गरिराखेकै छु भने अहिले लामा गुरुहरूसँग पनि निरन्तर सम्पर्कमा भएको नाताले दुइटैमा त्यस्तो धेरै छैन। त्यसले गर्दा अब दर्शकहरू श्रोताहरूले के बुझ्नु भने सबै प्रकारका बुद्ध धर्महरूभित्र विपश्यना छ, तर विभिन्न भाषामा छ। कुनै अब संस्कृत भाषामा होला, कुनै तिब्बती भाषामा होला, कुनै चाइनिज भाषामा होला, तर छन चाहिँ सबैमा भेटिन्छ।
अब यो विपश्यनाकै बारेमा के थप्नु मन छ?
हजुर, अब विपश्यना भनेको चाहिँ अब जम्मा चारवटा ठाउँमा गरिन्छ। अहिले हाम्रो यो शरीरलाई काय पनि भनिन्छ, कायानुस्मृति भनेर चाहिँ यो शरीरका मुभमेन्टहरू अहिले हामी कसरी बसेका छौँ, हाम्रो शरीरको अवस्था के छ, यसलाई हेरेर गर्ने ध्यानका विधिहरू पनि हुन्छन्। र दोस्रो वेदना, यो भित्र शरीरभित्र के के भइरहेको छ, सुखद वेदना पनि छन्, दुःखद वेदना पनि छन्, अब वास्ता नहुने खालका वेदना पनि छन्। ती वेदनाको मुभमेन्ट हेरेर अथवा वेदनामा केन्द्रित रहेर पनि विपश्यनाहरू गर्ने विधिहरू छन्। अनि यो हामीले देखेका, हामीले सुनेका, हामीले चाखेका जस्ता चिजहरूलाई चाहिँ बौद्ध टेक्निकल भाषामा चाहिँ यो धर्म भन्छन्। धर्मानुपश्यनाभित्र चाहिँ यो हाम्रा पञ्चेन्द्रियबाट भइरहेका एक्टिभिटीहरूमा पनि विपश्यना गर्ने विधि छ, जसलाई यो धर्मानुपश्यना भनिन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ चित्तानुपश्यना भित्र चाहिँ चित्तलाई नै सिधै हेर्ने, जस्तै आँखाले रूप हेरिरहेछ त्यो बेलामा के भयो त्यसैमा हेर्ने, कानले शब्द सुनिरहेको छ त्यसैमा हेर्ने। अब यी चिजहरूले गर्दा चार प्रकारका ठाउँमा चाहिँ अहिले विपश्यना गरिन्छ। जस्तै सत्यनारायण गोयङ्का गुरुकोमा वेदनामा बढी फोकस भएर गरिन्छ भने अब लामाहरूकोमा बढी चित्ततिर बढी केन्द्रित हुन्छ भने कुनै गुरुहरूकोमा चाहिँ शरीरमा केन्द्रित गरेको हुन्छ।
अब ध्यानकै विषयमा हामीले यो दोस्रो श्रृङ्खलामा आइपुगेका छौँ। ध्यानकै विषयमा अरू विषयमा कुराकानी गर्नुपर्ने विषयहरू छन् कि छैनन्, के लाग्छ तपाईँलाई?
अब ध्यान यस्तो हो, अब धेरै मान्छेहरू अहिले यो अहिलेको मिडियाको कारणले योगलाई पनि ध्यानको रूपमा मानेर कतिपय बौद्ध ध्यानहरूलाई पनि बुद्धिस्ट योगा भनिदिने त्यस्तो प्रचलनहरू पनि देख्यौँ। र कसैले अब ध्यान गर्दाखेरि, कसैले चक्रको ध्यान गर्दा, नाडीको ध्यान गर्दाखेरि बुद्धसँग पनि जोडेर चाहिँ यो चक्रको ध्यान शाक्यमुनि बुद्धले सिकाउनु भएको हो भन्ने जस्ता कुराहरू पनि मान्छेहरूले उठाइरहेका छन्। तर हामीले के बुझ्नुपर्छ त भन्दाखेरि त्यो चक्रको ध्यान गर्नु या नाडीको ध्यान गर्नु या विभिन्न ज्योतिको ध्यान गर्नु, यस्ता ध्यानका अनगिन्ती तरिकाहरू छन् जुन चाहिँ अब योगकै हिसाबले भन्यो भने काहीँ लय योग भनिन्छ, काहीँ नाद योग भनिन्छ, कुनै ठाउँमा यो कर्मयोग भनिन्छ, काहीँ हठ योग भनिन्छ, काहीँ अब यो साङ्ख्य योग भनिन्छ, काहीँ ज्ञान योग भनिन्छ। अब यो विभिन्न तपाईँहरूले श्रीमद् भागवत गीतै पल्टाएर हेर्नुभयो भने पनि धेरै प्रकारका विधिहरू चाहिँ त्यहाँभित्र दर्शाइएका छन्। भने यता थेरावादा पद्धतिमा अब 40 प्रकारले मनलाई एकाग्र पार्न सकिन्छ भन्ने विधिहरू छन्। लामाहरूभित्र गएर हेर्नुभयो भने पनि अब त्यहाँ विभिन्न प्रकारका देव अर्थात् देवीहरूको पनि प्रयोग गरेर तिनीहरूलाई उत्पत्ति र सम्पन्न क्रम गर्दै विपश्यनामा लाने तरिकाहरू पनि धेरै थरीका लामाहरूसम्म छन्। त्यसले गर्दाखेरि अहिले धेरै मान्छेहरूलाई चाहिँ भेग नलेज हुने भयो। जसो अलिअलि सुने जस्तो हो भने एउटा लाएर अर्कोमा जोडिदिने, अर्को लाएर अर्कोमा जोडिदिने, अनि त्यसले गर्दा वल्लो घाट न पल्लोतिर हुने भएको छ।
त्यो हुनाले अहिले हामीले के गर्नु, के चाहिँ बुझ्नु पर्यो भने जस्तै हामी पतञ्जलि योग विधिअनुसार हामी जान्छौँ भने त्यो विधिको सुरुदेखि यम नियम होइन, आसन प्राणायाम, अब प्रत्याहार, ध्यान, धारणा, समाधि भनेर जुन उहाँले जुन मोडलमा योगसूत्र बताउनु भएको छ हामी त्यही मोडलमा गयो भने हामीलाई सजिलो हुन्छ। नाथहरूका आफ्नै योगहरू छन्, नाथ परम्पराकोले त्यो अनुसारै गयो भने सजिलो हुन्छ। बुद्धिस्टभित्र पनि अब अहिले यो बर्माको तरिकाबाट गए पनि हुन्छ होइन, अब तिब्बतको तरिकाबाट गए पनि हुन्छ। अहिले पूर्वतिर हाम्रो चिन, जापान, कोरियातिर जेन, छान भन्ने चलन पनि छ। ती जेनहरूको तरिकाबाट पनि विपश्यनाको नै विधि हो, तर अलि त्यसको प्रयोग गर्ने तरिका फरक भएको हुनाले तर मिसाउनु एक अर्कोमा मिसायो भने चाहिँ बौद्ध विधिहरू पनि कहिलेकाहीँ झालेमाले हुन्छन्। जापानको जेन र अब लामाको चाहिँ वज्रयानभित्रको ध्यान विधि मिसायो भने कहिलेकाहीँ न जेन बुझिन्छ न वज्रयान बुझिन्छ। त्यो हुनाले भगवान् बुद्धदेखि अटुट परम्पराबाट आएका या भगवान् बुद्धभन्दा इतर गुरुहरूबाट अटुट परम्पराबाट आएका ध्यान पद्धतिहरूलाई चाहिँ यो एक अर्कामा नमिसाइकन अभ्यास गर्नु चाहिँ उत्तम हुन्छ। किनभने त्यो भएपछि झुक्किने मेलो हुँदैन। तपाईँ पतञ्जलिको विधिअनुसार हो भने असम्प्रज्ञात समाधि प्राप्तिको लागि जाने भनेपछि त्यो यम नियमको बेलादेखि त्यो समाधि लाभ हुने बेला समेत पनि सप्रज्ञात समाधि, असम्प्रज्ञात समाधिसम्म एउटा प्याकेज हो। त्यो पनि अहिले हामीले चर्चा गरेको विधि पनि एउटा प्याकेज हो। त्यो प्याकेजको दुईतिरको प्याकेज मिसायो भने चाहिँ फल प्राप्त हुँदैन। र बुद्ध धर्ममा यो आधार मार्ग फल भनिन्छ। पहिला टेक्ने आधार चाहियो, अनि हिँड्ने मार्ग चाहियो, अनि प्राप्त हुने फल चाहियो। त्यो चाहिँ हरेकका यो फल बुद्ध धर्ममा कहीँ सम्यक सम्बोधि भनेको हुन्छ, कहीँ अरहत प्राप्ति भनेको हुन्छ। त्यो फल अलिक फरक बुद्ध धर्मभित्रै पनि छन् भने अब हिन्दू धर्मभित्रका विभिन्न विधिहरूमा फल अलग अलग हुन सक्छन्। त्यो हुनाले ध्यानलाई लक्ष्य अनुसार मार्ग लिनुभयो भने कोही पनि मान्छे झुक्किने मौका हुँदैन।
आज हामीले विशेष गरेर विपश्यना ध्यानको विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। योभन्दा अघिल्लो अङ्क तपाईँहरूले हेर्नुभएको छैन भने आधारभूत ज्ञान, यो ध्यान के हो र त्यसका फाइदाहरू के छन् भनेर हामीले यस अगाडि नै लाइभ गरिसकेका छौँ एउटा कार्यक्रम, त्यो पनि हेर्नको लागि म अनुरोध गर्छु। र अन्त्यमा यो अमूल्य विचार र समयको लागि लोचवा पुण्यप्रसाद पराजुली सहित हाम्रो क्यामेरामा सन्देश श्रेष्ठ र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
भवतु सर्व मङ्गलम।